गाइज, अहिले चाहिँ हामी पुतली लाइन आइपुगेको छौँ। बेलुकाको कति बज्यो सान्डो? बेलुकाको 8 बज्यो। अनि छोराछोरीले चाहिँ यहाँ हाङकुक साराङ कोरियन रेस्टुरेन्टमा खाना खाने भनेर हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि ठुलो छोराछोरी पनि आइपुग्यो होला। अनि हामी चाहिँ तिनजना एउटै बाइकमा आइभयौँ। अहिले हामी चाहिँ बाउ आमा कान्छा छोरा चाहिँ एउटै बाइकमा आएको छौँ। यो हाङकुङ साराङ चाहिँ यता भित्र रहेको छ। आइगयो आएन केटाकेटीहरू? त्यो त स्कुटी हेर्दा त आएछ। म त येल्लो येल्लो स्कुटी सबै उस्ता उस्तै देख्छु र नि। लेडिज वासरुम यता, जेन्ट्स। कता गयो केटाकेटीहरू? कहाँ बस्ने? पर कुनामा पो गएछ हौ। पर कुनामा भित्तामा पुगिदिएको। चेप्टिएर पो बस्नुपर्ने। त्यही भएर मैले जुत्ता नलगाऊ भनेको तिमीहरूलाई, चप्ली लाउनु सजिलो हुन्छ, बस्नु सजिलो हुन्छ भनेर। चप्ली त लाएर हिँड्नुपर्छ त अनि, सत्त खोल्लो टपक्क बसो, किन जुत्ता लाउनु त नि। आइपुग्यौँ हामी। खै म यता बिस्तारै छिर्छु कुनामा, कुनामा छिर्छु म कुनामा। बेलुकीको 8 बजिसकेको छ। अब हामी के खानेवाला छौँ गाइड्सहरू भनिदिनुहोस् त। कहाँ के भएको? आऊ न यता। हेलो ओ मिस्टर, आऊ यता। अनि म आइपुगेँ यहाँ साइड ब्याग बोकेर। लु अब के के खाने हो? छोराछोरीले जे जे माग्छ त्यही त्यही खाने हो। तेरो बाउ आउनु मानेकै थिएन है। अब रात परेपछि किन जाने, रात परेपछि के खानु र भन्दै थियो। अनि जाऊँ न जाऊँ, अब जे जे छोराछोरीले माग्छ त्यही त्यही खाने भनेर आएको हामी। आज चाहिँ हामी हाङकुङ सारङ आइरहेको छौँ। अब अहिले असार मसान्त अनि साउनदेखि मासु खाँदैन बुढा र छोरीले, त्यही भएर छोराछोरीको अफरमा आएको है हामी त।
साउनको अब अन्तिम त नभनौँ, भोलि एक दिन बाँकी छ। भोलि पनि खान्छै होला।
असारको मसान्त। उता खोइ तिमीहरूको स्प्राइट चाहिँ खोइ मोबाइलले मात्रै नखेले भाइ, त गेम खेल्दैछस् होला कि बुढा खान्छस् नि
आज हामी भाइ दिदी। आज हामी हाङकुक साराङ आएको छौँ।
साथीहरू। यो चमस्टिकले समात्नु चाहिँ आउँदैन, त्यही पनि यसो स्टाइल बनाएको है।
बल्ल हाम्रो चाहिँ खाना बल्ल आयो। र अब तपाईँ खानु लु।
यसो गर्नु।
आमा, भइहाल्यो त।
मेरो
सो कस्तो छ? मिठो छ?
सान्डु पनि अब चमस्टिकले खाँदा खान यहाँ मैले हामी त प्र्याक्टिस गर्दैछौँ खान।
मिठो छ? सान्टु भाइ ट्राई गर्दै एउटा।
यसो गर्नु अरे, खै कसो पो गर्नु अरे यो यसो यो खै यो किम्ची।
त्यहाँ होइन, बिचमा त फुटिहाल्छ त, साइड साइडमा गर्न, बिचमा त फुटिहाल्छ त। यस यस यस।
ओ ओ ओ ओ ओ
के हो, के भन्छ भन्दा यसलाई? सुसी is Japanese name, kimbap भन्छ कोरियनमा।
मलाई त किम्बाप भन्नु पनि थाहा छ है। समात्नु जान्दिनँ हौ यो त। यो के के आइटम हो, यो के के गरी खानुपर्ने हो मेरो आमा?
ल
यो कस्तो अमिलो रहेछ। नुन चर्को छ है आज।
गाइज, अब हामी चाहिँ खायौँ, अब एकछिनमा भेटौँ है।
0.5मा नै सबै क्याप्चर हुँदो रहेछ क्या। अनि यो किम्ची हो नि त नि बुढा, यो बयममा राखेको हुन्छ नि त।
के हो?
हामीले त्यो मुलाको अचारहरू राखेको जस्तै हो नि त यो पनि।
भर्खर बनाएको छ, अमिलो अलिक पुरानो होला त्यो चाहिँ।
खै मेरो बुढोले खाएको खिचिदिनु पर्यो। आज चाहिँ हामीले डामेको मासु खाएनौँ, गर्मी भइरहेको छ होइन। अनि यहाँ गर्मीमा तातो न तातो हुन्छ। डामेको मासु हामीले खाएको खाएकै छौँ नि त। अस्ति पनि घरमा खायौँ, अस्तिको दिन चाहिँ फुपूकोमा खाएको, आइतबार त फुपूकोमा खाएको, अनि हिजो खाएनौँ। अनि आज डामेको मासुले अघायौँ। भोलि अन्तिम मसान्त, भोलि के को मासु खाने बुढा हामी?
खसी खाने।
खसी खाने। बिहानै उहीँ पुतली लाइनमा लिन आउँछ, अनि छानेर लानुपर्छ आफै, अनि राम्रो हुन्छ।
ल अझै हाम्रो के के खानेकुरा छ अझै आउँदै बाँकी छ है। यो चाहिँ आयो हाम्रो किम्ची जिगे। यो चाहिँ यसको नाम त के पो अरे? यो टोफु।
टोफु।
यहाँ त जे पनि क्या भात चाहिँ, भातको आइटम चाहिँ हुने हुने क्या। लु लु लु, त्यो सानो चाहिँ तिम्रो सक्दैन होला, त्यो सिन्काले लु सक्दैन भयो। यो चाहिँ कतिजनाले खानुपर्ने?
मैले अर्को राइस मगाएको छु।
त्यो पिस पिसवाला चिकन चाहिँ,
हजुर, चिकन मगाएको थिएँ।
पिस पिसवाला चिकन। लु है, अब हुन त म त लगभग अगाइ पनि सकेँ। अब मेरो यो एउटा एक पिस बाँकी छ होइन। त अगाइस, यसलाई त मोमो मात्रै भइरहेछ।
कहाँ मगाउनु हौ एउटा
लु अझै मग्दै भातहरूको आइटम के के हुन्छ यस्तै आएको। ए ल, ऊ यसरी नै क्या बुढा, यस्तै यस्तै सेटमा कि यति एक एक बोर्डको यसरी नै आउँछ क्या। आमा लु, यो त बदाम हो नि त, बदाम हो बदाम। मेरो छोराछोरीले खाना खाँदैछ।
किम्ची जिगे हो।
खै के के हो के के हो, जेको जेको सेटमा पनि होइन अलिकति भात। अनि यहाँ त के के छ यस्तै, यही बदाम साग अनि किम्ची अरे, यो मुला यस्तै हो नि त यो डिसहरू। जस यो सुपहरू चाहिँ ठिक लाग्छ, म त जाडोमा ठिक लाग्छ क्या यहाँको सुपहरू खानुलाई चाहिँ क्या।
सिम्पल त सिम्पलै हुन्छ यिनीहरूको।
उसिनेको चाहिँ हुन्छ कि तर जे हो नि धुलो खोर्सानी पनि हुन्छ हुनु त, पिरो पिरो गरेको न धुलो खोर्सानी चाहिँ हुन्छ क्या।
अलिक हेल्दी पनि होला हौ है।
अरू त ठिकै हो कि। यो चाहिँ सिद्रा हो क्या, यो चाहिँ अलिक ठिक लाग्दैन क्या। यो चाहिँ बुर्नाइको पक्का माछा हो भने चाहिँ दामी हुन्थ्यो होइन। यो चाहिँ नेपालको सिद्रा है। के काम पाएको, बाफ्रे बाफ्रे बाफ्रे। लु म त अहिलेको मेरो किम्बापले अगाइ गएँ, अब अरूले खाएको भिडियो बनाएर बस्नु पऱ्यो। म चाहिँ अगाएँ, म चाहिँ अगाएँ गाई। अझै अझै हाम्रो के के छ हौ खानेकुरा आउनु बाँकी? अगाएँ हौ म त। यसको नाम के अरे भाइ?
बिबिमबाप।
बिबिमबाप अरे हौ। लु यो भित्र चाहिँ खाना छ, खाना अनि मासु साग अन्डा होला। यो अहिलेको चाहिँ अरू चाहिँ सेम हो।
सस, किम्ची सस हुन्छ, मुला।
तिते पनि आयो अहिले त नयाँ आइटम आएछ एउटा तिते अनि साग। लु यसलाई यस्तो यस्तो गर न त, अनि हामी खाम।
तिमी।
मोल न मोल हौ, जसले मोल्दा नि भइहाल्यो त हौ। म एक दुई गाँस खान चाहन्छु, कस्तो छ यसको टेस्ट, यसको स्वाद होइन। म यता फर्किन्छु क्या नि, छक्क पऱ्यो यहाँ। अब बाउ छोरा कहाँ गयो, कान्छा छोरा र बाउ भन्दाखेरि आया यस्तो गरेर भयो। कान्छा छोरा र बाउ चाहिँ बाहिर निस्कियो। यहाँको यति यति खानाले चित्त बुझेन अरे। मेरो कान्छा छोरालाई झन् त्यो मासु र भात गम गम खाने मान्छे कि, गम गम मासु र भात खाए जस्तो लागेन अरे, स्वाद लागेन अरे कि। बाउ छोरा दुईजना मासु भात खानु निस्क्यो बाहिरै। छक्क पर्छु यिनीहरूलाई देखेर त, अचम्म लागेर आउँछ क्या।
किम्ची पनि हो।
अब हामी यहाँ खान्छौँ सबै यसरी मोल्नु गमरङ गमरङ। यता यो त भएन होला हौ, गमरङ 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 मोल्दा त तिते गर्ला त नलगाऊ।
हो, आउँछ हौ।
ए लु कस्तो चाहिँ हुन्छ मेरो आमा,
त्यति नै हाल होला नि।
के भने जस्तै भइहाल्यो यो खानालाई देखेर त। दाल भात तरकारी अचारलाई मुछेर खाए जस्तो भयो नि त हौ। ल कस्तो छ यहाँको अब यो खानाको टेस्ट गर्छु है म, कस्तो छ।
टेस्ट गर्ने एकछिन।
त्यो उयो पो रहेछ पम्किन।
फर्सी
फर्सी जुकिनीहरू हुन्छ नि, गाजर सस क्या।
ल है त साथीहरू, मैले ट्राई गरेँ है त यो खाना।
तातो होला है।
तातो छ?
नाम भन, नाम भन।
ए जान्दिनँ यसको नाम भन्ने, के अरे?
बिबिम्बाप।
बिबिम्बाप अरे।
खाना मासु सबै सस मिक्स।
त्यो चिटे गर्ला खान्न। मुला।
तितो हुँदैन हौ।
किन
तितो सबै निकालेर तारेको।
मलाई पेसलो हुन्छ नि त। खै त मासु चाहिँ कता गयो त?
सानो सानो हुन्छ हौ।
मासु कहाँ गयो त हौ मासु?
मुला खान्न बाउ छोरा दुइटै गाई। बाबाहरूलाई, बाबा र भाइलाई चाहिँ त्यो थकाली खाएको चाहिँ ठिक हुन्छ होला क्या। मिठो छ त्यो कोरियन रेस्टुरेन्ट खाना पनि मिठो हुन्छ नि त।
तिम्रो।
एउटा
आजको कस्तो छ?
यो भाँडा त कस्तो गऱ्यो है भाइ, कस्तो भारी क्या,
अनि यो तताउनु पर्छ नि त आगोमा अनि।
भारी क्या हो कस्तो। अघिदेखि स्प्राइट राखिरहेको तिमीहरूले त्यो पानी नमासेको।
पानी आज
पानी दिँदै थपक्क बस्ने बित्तिकै।
खै आजकल धेरै जसो रेस्टुरेन्टमा त्यस्तै गर्छ हौ, पानी प्रायः दिँदैन।
त्यो कसै कसैले भन्यो नि त है, कम्प्लेनहरू गर्यो नि त गर्नु चाहिँ। हेलो, आज चाहिँ हामी कोरियन खाना खायो रे। अब हामी घर जाँदैछौँ। बाउ छोरा तिनजना अगाडि बाइकमा फिलिली कुद्यो, हामी आमा छोरी चाहिँ स्कुटीमा घर जाँदैछौँ। बजार सबै सकिसक्यो, सबै सटर लागिसक्यो। यो चाहिँ पुतली लाइन हो। अब चाहिँ हामी घर जाँदैछौँ। खै यो भवनमा पनि छ नि, यहाँ पनि छ, यहाँ यो माथि पनि छ कोरियन। पहिला एकचोटि बसेको, त्यहाँदेखि बसेको छुइनँ। अब यहाँ पनि बस्नुपर्छ एक दिन। यो चाहिँ पुतली लाइन, यो रहेको छ विजयपुर हस्पिटल। अनि यो ग्यालेक्सी, विशेष गरी महिलाहरूलाई हेर्ने। यहाँ पनि छ क्याफे। यो हो हाम्रो धरानको भाटभटेनी एभरेस्ट। अब यहाँदेखि उता चाहिँ खासै होटेलहरू केही पनि छैन होइन। अब चाहिँ हामी घर जाँदैछौँ। आजलाई मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, गुड नाइट सबैजनालाई, धेरै धेरै माया।